काण्डमाथि काण्ड कस्तो आनन्द रहेछ भने सरकारलाई केही गर्नै नपर्ने। अहिले ओलीजी कस्तो भएको छ भनेदेखि उहाँलाई डाइरेक्टली छुने कुरा पर्यो, वामदेवको डाइरेक्टली उहाँलाई पर्यो र गोकुल बाँसकोटाको त लङ्गोटियार मान्छे हुन् तिनी त। कङ्ग्रेस पार्टी अहिले के भन्छ भनेदेखि हामी यसको स्टडी गर्दैछौँ, हाम्रो स्याडो क्याबिनेटले यसको स्टडी के को स्टडी गर्ने सुनिसक्यो तिमीहरूले। चीनको सरकारले आफैले चाहिँ आफ्नो नागरिकलाई तिमी नजाऊ बाहिर, तिमी गएर उनीहरूमाथि दुःख नदेऊ। यता पनि हाम्रो चाहिँ नमस्कार, कोरोना नमस्कार, जुन केक काटे नेपालको, अब मलाई थाहा छैन ओलीजी त्यो कि नेपाल यस्तो थियो, यसरी काटे कि यसरी काटे। कङ्ग्रेस पार्टी जो प्रतिपक्ष आफूलाई प्रथम मुख्य प्रतिपक्षी भन्ठानेको छ, आफ्नै खुट्टामा बन्चरो हानी हानिकन, आफ्नै पुरपुरोमा टाउको फोराफोर गरी गरिकन हारे। त्यो हामीले हराएको होइन, आफ्नै झगडाबाट उनीहरू हारे। हारेर यति यति सानो समूहमा पार्लियामेन्टमा पसे कि 2/3 मत चाहिँ नि कम्युनिस्टलाई दिदिए। अब अहिले आएर त्यो 2/3 मतको आडमा त्यो डेमोक्रेसी हो, फेरि त्यो त प्योर लोकतन्त्र हो। हामीले भन्ने कतिसम्म बाटो कम भएको छ भनेदेखि के भन्ने, 2/3 मत छ, डेमोक्रेसी हो, 2/3 मतमाबाट चाहिँ नि सरकारले जे पनि गर्न सक्छ गर्यो, हामीले गर्ने के? खालि कुरा के आउँछ भनेदेखि नैतिकताले यो गर्न मिल्दैन थियो, उनको आत्माले यो गर्न मिल्दैन थियो, तर प्रतिपक्ष हामीसँग भएन, मुख्य कुरा त्यही हो। अब हेर्नुहोस् यो मुलुकमा तपाईँले यसो सुन्नुहोस् त, कतै हुरीको आवाज सुन्नुहुन्छ? यसो सुन्नुहोस् त, कतै हुरी आएको हुइँ आवाज सुन्नुहुन्छ? तर यो मुलुकमा हुरी भयङ्कर चलिरहेको छ। बताउँ कसरी बढाएर लाग्दो रहेछ सबै कुराहरू। यो काण्डैमाथि काण्ड एकपछि एक बढाएर लगाएको छ। एक्जाम्पल दियो है त, नसुन्नुहोस्। निर्मला हत्याकाण्डलाई सुन काण्डले बढाएर लग्यो, सुन काण्डलाई वाइट बडीले एकदम बढाएर लग्यो, खत्तम हावाले उडाएर लग्यो। वाइट बडी काण्डलाई ललिता निवास काण्डले उडाएर लग्यो। त्यसपछि महरा काण्ड आयो, त्यो अब रहँदा रहँदै अब चाहिँ नि हाम्रो यो गोकुल बाँसकोटा काण्ड आइरहेको छ। काण्डमाथि काण्ड कस्तो आनन्द रहेछ भने सरकारलाई केही गर्नै नपर्ने, चुप लागेर बसेपछि हुरीले बिस्तारै सबै उडाएर, अब हेर्नु होला यो बाँसकोटा काण्ड पनि अर्को कुनै काण्ड उडाउँछ, अब सुरु भइसक्यो वामदेव काण्ड आउँदैछ। अब हामी जति चाहिँ चिच्याए पनि गजब त के छ भने यो लोकतन्त्रमा यो 2/3 सरकारले जब यो वामदेवको कुरा गर्छ, एकदम डरलाग्दो कुरा कहाँ भएको छ भनेदेखि वामदेव एउटा व्यक्तिको लागि यत्रो संशोधन, पहिले कम्युनिस्ट पार्टीको संशोधन, त्यसपछि उनलाई चाहिँ अब यो संविधानै संशोधन भनेपछि अब यो संशोधनको साथसाथमा ओलीले भोलि ठाउँ ठाउँ भएको छ, संसारभरि भएको छ अनेक मुलुकहरूमा कि भोलि ओलीजीले 2/3 मत मसँग छ, म अब आजीवन प्रधानमन्त्री हुन्छ भनेर पास गराइदियो भने के गर्ने? यो सङ्केत कतै आउँछ कि आउँदैन? किनभने आजको दिनमा तपाईँलाई बताउँ, ओलीजी एकदमै कमजोर देखिनु भएको छ। हेर्दाखेरि 2/3 मतको प्रधानमन्त्री कति नै पावरफुल भनेर हामीले 2 महिना अगाडिसम्म भन्ठानेको थियौँ। आज मैले हेर्दाखेरि ओलीजी बिल्कुल तर्सिनु भएको छ। नत्र भने वामदेव जस्तो व्यक्तिलाई यसरी चाहिँ नि आफूले त्यसलाई समातेर ल्याएर चाहिँ नि राष्ट्रिय सभामा पुर्याएर चाहिँ त्यो पदसम्म पुर्याउनु, वामदेवको शर्त के रहेछ भने मलाई राष्ट्रिय सभामा लग्छु भनेदेखि मलाई प्रधानमन्त्री हुने गरेर खोलिदियो भन्दाखेरि त्यसमा उनले गर्ने। मधेसमा 2 बुँदे सहमतिमा चाहिँ नि त्यत्रो संशोधनको कुरा चाहिँ हावा खायो, तर वामदेव एकजनाले चाहिँ नि पुरा सहमतिमाबाट चाहिँ उनीलाई संशोधनमा लग्ने भइरहेको छ। भनेदेखि यो कतै सङ्केत यो होइन कि यो 2/3 मत ओलीजीले अर्को के गर्नु खोज्छ। जब मान्छे कमजोर हुन्छ नि उसले जे पनि गर्नु खोज्छ, जे पनि गर्नु खोज्छ पावरमा अड्नको लागि। अहिले ओलीजी कस्तो भएको छ भनेदेखि उहाँलाई डाइरेक्टली छुने कुरा पर्यो, वामदेवको डाइरेक्टली उहाँलाई पर्यो र गोकुल बाँसकोटाको त लङ्गोटियार मान्छे हुन् तिनी त उनी मुनिम भने म त लङ्गोटियार भन्छु, किनभनेदेखि एक साथ बस्ने, एकै घरमा बस्ने मान्छे र तिनले गरेको जुन भ्रष्टाचार जुन देखियो सोझै गरिसकेका नभए पनि गर्न आँटे त हो नि।
लड्डु त्यहाँ चाहिँ पुगेको रहेछ, त्यो लड्डु जुन छ नि बास्ना त आएको छ। र हाम्रो धर्ममा के भन्छ भने प्रसाद जुन लिन्छ नि भगवान्को, सुँगे पनि पुग्छ भन्छन्। लड्डु त सुँगे रहेछ उनले त, खान पो कप्प पाएन नि त, त्यो अडियो ननिस्केपछि त खान्थे उनले। अब त्यो ओलीजीको हात यहाँ छैन भने भन्नै सकिँदैन, त्यो यहाँ ओलीजी डाइरेक्टली पऱ्यो फेरि। त्यो वामदेवको यत्रो ठुलो एउटा डेमोक्रेसीको, हाम्रो संविधानको, यो हाम्रो नेसनलमा कुरामा त यस्तोसम्म पऱ्यो भनेदेखि यता भ्रष्टाचारमा परे, डाइरेक्टली दुईवटा कुरामा परे। अब यति भएपछि ओलीजीको आज अवस्था एकदमै कमजोर भएको चाहिँ छ। यो अडियो लुकाएको कारण पनि एउटा त्यही हो। एकातिर त उनी शारीरिक कमजोर छन्, दुईवटा त एकदमै दुईवटा हात त अब कमजोर भए। अब यस्तो अवस्थामा त्यस्तो अवस्थामा मान्छे जे पनि गर्छ, जसो एउटा बाघले लखेटेको हरिण पनि भित्तामा पुगेपछि जति चाहिँ मै मर्छु भने पनि त्यसले लखेट बाघलाई पनि सिङले हान्न आउँछ। सो मलाई डर कति भनेदेखि अब यो सबै सङ्केत चाहिँ नि कतै ओलीजीले चाहिँ नि डाइरेक्टली चाहिँ नि केही ठुलै कदम नचाल्नुहोस्, पार्लियामेन्टको पास गराएर, यो डेमोक्रेसी हो फेरि त्यो अनफर्चुनेटली यो कु हुँदैन, यो डेमोक्रेसी हो र त्यसमा रोक्न सक्ने पार्लियामेन्टभित्र कङ्ग्रेस पार्टी छँदै छैन। कङ्ग्रेस पार्टी अहिले के भन्छ भनेदेखि हामी यसको स्टडी गर्दैछौँ, हाम्रो स्याडो क्याबिनेटले यसको स्टडी के को स्टडी गर्ने सुनिसक्यो तिमीहरूले, आऊ सडकमा उत्रेर केही गर, छैन। कङ्ग्रेस पार्टी अहिले कस्तो भएको छ भने माइतीघरको मण्डलाको वरिपरि साझा पार्टी जस्तो गरेर टोपी लगाएर बसे हुन्छ, उनको काम त्यति मात्रै हो, गर्न सक्दैन केही पनि। यही देखेरै आज ओलीको यत्रो चाहिँ नि स्ट्रेङ्थ भयो। मैले पहिले भनेको छु, करिब 5-6 महिना अगाडि भनेको थिएँ, ओलीजीलाई झार्नु छ भनेदेखि ओलीले मात्रै सक्छ, अरू सक्दैन। आज ओलीजी त्यो अवस्थामा पुग्नु हो। आज ओलीजीलाई झार्ने ओली नै भन्नुभएको छ, हुनुभएको छ, किनभने यो दुईवटा कुराले त उहाँलाई यसरी छोइदियो कि अब उहाँको अवस्थै खराब छ। अहिले मैले हेर्दाखेरि अब यो दुईवटा काण्डले अगर जनता उठ्यो भने, हेर्नु जनता उठ्न गाह्रो छ, किनभने पार्टीमा हरेक जनताको कहीँ न कहीँ पार्टीमा संलग्नता छ। यसमा चाहिँ धेरै अहिले कम्युनिस्ट पार्टी ढल्किया देखिन्छु म, त्यसले गर्दाखेरि सडकमा धेरै नउत्रिन सक्लान्, उत्रे पनि साङ्केतिक उत्रिलान्, त त्यो जुन त्यो 62 63को जस्तो उत्रिन सक्दैनन् अहिले। तर पार्लियामेन्टले के गर्न सके भने त सक्दैन पार्लियामेन्टले। त्यही अब के गर्ने के भने मिडियाले पनि यसलाई एकदम उठाएर लग्ने र घर घरमा यो मेसेज दिने कि चाहिँ नि डेमोक्रेसीमाथि नै खतरा हुन आँट्यो, डेमोक्रेसीमाथि खतरा हुन आँट्यो। प्रधानमन्त्रीले चाहिँ नि मन परितन्त्रै चलाउन आँट्नुभयो, यो भने अब हामीले भने हुन्छ, आजको दिनमा यो भने हुन्छ, किनभने अचम्म सोच्नै नसक्ने कुरा, एउटा वामदेवलाई चाहिँ लग्नको लागि कम्युनिस्ट पार्टी जस्तोको चाहिँ नि विधान संशोधन गरिसके, संविधान हाम्रो राष्ट्रको संविधान 62 63को आन्दोलनले ल्याएको चाहिँ संविधान चाहिँ नि संशोधन गर्ने एक व्यक्तिको लागि, जब मधेसको लागि केही गरिएन सके त्यो केक काटे पनि सङ्केत त्यो पो हो कि जुन केक काटे नेपालको, अब मलाई थाहा छैन ओलीजी त्यो कि नेपाल यस्तो थियो, यसरी काटे कि यसरी काटे फरक पर्छ। यसरी काटे भए अर्कै कुरा हुन्छ, यसरी पूर्व पश्चिम हिसाबले काटे भएदेखि त नर्थ र साउथ हुने भयो। अब कताबाट काटे कसैलाई थाहा छ? के कताबाट काट्यो?
तेर्छो काटे हजुर, तेर्छो।
कताबाट काटे?
तेर्छो नर्थ र उयो पारेरै काटे।
नर्थ र साउथ काटे, त्यो गयो पूर्व पश्चिम। त्यो पूर्व पश्चिम आफ्नो एरिया उनले लिने उता उनीहरूले लिने। अच्छा, जेसुकै भए पनि आजको दिनमा हाम्रो नेपाल भ्रष्टाचारमा चुर्लुम्मै डुब्यो। हाम्रो यहाँ कानुनको शासन अब रहेन, अख्तियार दुरुपयोगले के पनि गर्न सकेन। सानो सानो बैदा र खर्दा र त्यो सानो माछाले समातेर मात्रै के के न गरेर देखाएको छ। र माथिल्लो तहबाट भने यति काण्डमा तपाईँलाई बताइदिएँ अहिले, एउटा काण्डमा कुनै ठुलो मान्छे समातिया छैन, एउटामा समातिया छैन। माने समाज अब यही गोकुल बाँसकोटाको मलाई चाहिँ थाहा छ, अख्तियारमा त्यो उनीहरूको कानुन अनुसार दिने चाहिँ थाहा होला, अख्तियारको कानुन छ कि छैन? यस्तो भ्रष्टाचार आएको ठाउँमा चाहिँ नि समातेर चाहिँ जेल ठोक्ने छ कि छैन?
त्यो त छ नि, किन छैन?
ल कानुन छ भनेदेखि किन गर्दैन अख्तियारले?
छ नि, यहीँ ल्याएर हुन्छ नि,
अब उनी बसेको छ प्रधानमन्त्रीको घरभित्र, प्रधानमन्त्रीको घरमा बस्दैमा चाहिँ त त्यो एकदम सुरक्षित होइन होला नि त, त्यहाँ मात्रै लगेर समात्न सकिन्छ होला नि, होइन?
जहाँ पनि समाज छ।
समात्न पऱ्यो नि, के समातेन भने त उनले चाहिँ नि जे पनि गर्न सक्छन्। यो त यो चाहिँ यही हो के मुलुकको संरक्षण पाएका छन्, किनभने संरक्षण गर्दाखेरि संरक्षणको लागि तलदेखि माथिसम्म पैसाको चाहिँ बाँडफाँड भएको छ, कोही शङ्कै छैन।
त्यसैले यो त भयो। अब फाइनलमा तपाईँलाई बताएँ कोरोनाको बारेमा। अहिले म आज डक्टरमा तपाईँलाई बताउँछु कोरोनाको बारेमा। तपाईँले प्लिज याद गर्नु होला दुई तिनवटा कुरा तपाईँलाई म यो पब्लिकको लागि भन्छु। पहिला कुरा, कोरोना नेपालमा भित्रिया छैन नभन्ठान्नुहोस्। यसरी संसारभरि यो फैलिसक्यो, चाइनाबाट पूर्व पनि गइसक्यो, पश्चिम हुँदा हुँदा अफ्रिकादेखि युरोपसम्म पुगिसकेपछि नेपाल छिमेकीमा आएको छैन भन्ठान पर्दैन। हाम्रो सरकारले सुरुदेखि नै त्यो कोरोनाको अलिकति सङ्क्रमण देख्ने बित्तिकै हाम्रो बोर्डर बन्द गर्नु पर्थ्यो, चाइनाको प्लेनलाई तुरुन्तै रोक्नु पर्थ्यो, चाइनिज टुरिस्टहरूमाथि निगरानी राख्नु पर्थ्यो। तर प्लेन पनि आऊ आऊ यतिसम्म भयो कि हाम्रो योगेश भट्टराईजीले त आऊ आऊ चिनियाहरू आऊ, हामीलाई केही भएको छैन भन्न पनि भन्नुभयो। यसरी चाहिँ नि हामीले चिनियाहरूलाई भित्र नै दियौँ। यो चिनियाको अगेन्स्टमा होइन, चिनियाले खुद चीनको सरकारले आफैले चाहिँ नि आफ्नो नागरिकलाई तिमी नजाऊ बाहिर, तिमी गएर उनीहरूमाथि दुःख नदेऊ, तिमीहरू अन्त गए पनि उनीहरूको क्षमता छैन, अरू मुलुकको यो रोगसँग लड्ने क्षमता नेपाल जस्तो छैन, र तिमीहरू नजाऊ भनेर चीन सरकारले यति संवेदनशीलता देखायो हाम्रो प्रति, तर हाम्रो मान्छे त्यो रोक्न सकेन। के चीनसँग तर्सेको? किन तर्सेन? चीनले खुद त भन्छ चाहिँ हाम्रो मान्छे नजाऊ भनेर, अनि हामी रोक्यो भने त डबल ब्यारियर हुन्थ्यो नि त। त्यो गरेन। आजसम्म पनि चीनबाट आउने प्लेन रोकेको छैन। जबकि चाहिँ नि यसरी फैलिसकेको छ यो रोग, र यो रोगको पहिचान के छ भने पहिचानै छैन, पहिचानै छैन। 15-20 दिनसम्म त यसले के पनि देखाउँदैन, न ज्वरो न रुगा न खोकी केही देखाउँदैन, त त्यसले रोग चाहिँ सार्न सक्छ। फेरि जस्तो तपाईँलाई बताउँ, अफ्रिकामा HIV human immune deficiency जुन डिजिज छ नि, भाइरस HIV, त्यो अफ्रिकाको कुनै कुनै मुलुकमा 90% रगतमा छ। तर एड्स भन्ने जुन त्यसले निम्ताउने रोग हो त्यो आउँदैन फेरि, किन आफ्नो बडीको क्षमताले त्यसलाई कन्ट्रोल गरे हुन्छ। HIV छ, एड्स हुँदैन। त्यस्तै यहाँ पनि कोरोना छ, रोग देखिँदैन, उसले सार्न चाहिँ सक्छ। तपाईँ HIV छ भनेदेखि तपाईँ कोहीसँग यौन सम्पर्क गर्नुहोस्, तपाईँ कोहीसँग चाहिँ रगत दिनुहोस्, त्यो अवस्थामा तपाईँ सारिदिनुहुन्छ उसलाई, तर तपाईँ रोग चाहिँ हुँदैन। त्यस्तै हो यो। त्यसैले यहाँ हामी कहाँ नभित्र नभन्टाउनुहोस्। यस्तो चिनिया पर्यटक भित्र आएका छन्। अब हुँदा हुँदा चाइनामा गएको जोसुकै पनि यहाँ आयो भनेदेखि शङ्कास्पद हुन्छन्। अब त के भन्नु, अब त जहाँबाट आए पनि त्यो रोग कहाँ कहाँ फैल्यो? चाइनाबाट जापान, कोरिया, फिलिपिन्स, थाइल्यान्ड, यतापट्टि चाहिँ अफ्रिकाको मुलुकहरू, स्विजरल्यान्ड, इटलीमा त उनीहरू त इमर्जेन्सी डिक्लेयर गरिसके, युरोपमा। र त्यो हामी कहाँ सल्क्यो भनेदेखि यसलाई कन्ट्रोल गर्ने क्षमता हामीमा छैन। यो रोगले निकै कडा महामारी ल्याउँछ ल्याउँछ, र यो कसैलाई पनि थाहा छैन कि यो कस्तो खालको कति कडा छ भन्ने कुरा। सुरुमा हामीले भन्ठाएको थियौँ यति कडा छैन। अहिले हेर्दाखेरि त हिजो मात्रै तपाईँले न्युजमा सुन्नुभयो होला, कोरियाको एउटा चर्चमा 2-3 हजार मान्छे थिए अरे, त्यहाँ एउटा मान्छे, एउटा बुढियालाई भाइरस भएर त्यहाँ गर्दाखेरि 2-3 हजार चाहिँ नि त्यो रोग सल्किएको देखिसक्यो। हिजोको न्युज छ यो कुरा। एउटा मान्छेबाट 2-3 हजारलाई त्यो पर्यो भनेदेखि यस्तो खतरनाक छ। त्यस तपाईँहरूले प्लिज, हामीले नेपालमा गर्न सक्ने केही छैन, आफ्नो बचाउ गर्ने, भिडभाडमा धेरै नजाने, कोही रुगाखोकी लागेको छ भने त्यो व्यक्तिले मास्क लगाइदिनु पर्यो। मास्क भनेको मैले यसो लगाएर हिँडेँ होइन, जसलाई रुगाखोकी लागेको छ, जसलाई अलिकति पनि रोग लागेको छ, अरूको विचार गर्नुहोस्, आफू मास्क लगाइदिनुहोस्, तपाईँले सारिदिनुहुन्छ। हामी पनि मास्क लगाउँ, तर मास्क भनेर चाहिँ एकदम तर्सेर हिँड्नु चाहिँ पर्दैन, मास्क पाइनँ मास्क पाइनँ भन्नु चाहिँ पर्दैन। रोगी जो छ उसले मास्क लाउनै पर्छ। प्लिज खोक्दाखेरि सबैले मुख छोपिदिनुहोस्, खोक्दाखेरि छेउ गर्दाखेरि मुख छोपिदिनुहोस्। र हाम्रो परम्परा जुन छ, ओलीजीले त केक काटेर परम्परा खत्तम गरिदिनु भयो। हाम्रो कहीँ पनि हाम्रो संस्कृतिमा चाहिँ केक काट्ने चलन छैन, र हाम्रो चाहिँ यो संस्कृति छैन, नभएको कुरा उहाँले काट्नुभयो, फस्नुभयो। तर यता पनि हाम्रो चाहिँ नमस्कार, कोरोना नमस्कार नै हाम्रो संस्कृति अहिलेलाई बन्नुपर्छ। नमस्कार त संस्कृति थियो, हामी थप्ने कोरोना। त्यसै नि कोरोना नमस्कारमा भन्दैपछि नि कसैले ह्यान्डसेक गर्नै पर्दैन, ह्यान्डसेक नगर्नु होला। किन ह्यान्डसेक गर्ने बित्तिकै तपाईँ तुरुन्त गएर हात साथ धुनुपर्ने हुन्छ, हात साथ तुरुन्त धुन सकिँदैन, त्यो हात मुखमा जान्छ, नाकमा जान्छ, अर्कोलाई छुन्छ, अर्कोलाई छुन्छ, र यो भाइरस सर्ने एउटा ठुलो चाहिँ कुरा ह्यान्डसेकबाट हो। त्यसै तपाईँहरूले प्लिज यो देशव्यापी गरिदिनुहोस् कि चाहिँ नि ह्यान्डसेक नगर्नुहोस्, हाम्रो संस्कृति पनि होइन। नमस्कार भनेको मैले तपाईँको आत्मालाई नमस्कार गर्छु भनेको त्यो हो हाम्रो संस्कृति। केक काट्ने हाम्रो संस्कार होइन। हाम्रो त पूजापाठ गर्ने हो आफ्नो जन्मदिनमा, त्यो हाम्रो ओलीजीले पनि त्यो केक हेर्दाखेरि नेपालको नक्सा देखेपछि उहाँले नमस्कार गरेर फुल चढाइदिए हुन्थ्यो काट्नुको सट्टा। धन्यवाद छ।